म नेपाली हुँ, मेरो देश लुटेर खाने भारतीय विस्तारवाद माधवचोद सतवा मुर्दाबाद भन्छु। क्यों आया यहाँ, क्या करने के लिए आया? तुम जैसा हम खाकर के अरे खान नपाएर त म यहाँ आएको होइन नि। त्यसकारण भारतको प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीलाई सुनाइदिनुहोस् यो। त्यस पछाडि गएर संयुक्त राष्ट्र सङ्घका अहिले अमेरिकाका राष्ट्रपति जो बाइडेन बेलायतमा 11 वर्षपछि राजसंस्था पुनर्स्थापन भएको छ भने स्पेनमा 40 वर्षपछि स्थापना भयो। कम्बोडियामा नरोत्तम सिंहलाई सिहानुकलाई खोसेर किन ल्याएर कम्बोडियाको अवस्थालाई शान्ति स्थापनामा ल्यायो भने अहिले दक्षिण एसियामा हात हतियारको होडबाजी र अमेरिका र चिनको टक्कर, भारतको चिनको टक्कर होला, ब्रिटिस र फ्रान्स जर्मनको आदिको होला, तर यो सानो देशलाई चाहिँ रणभूमि नबना। हामी शान्ति बुद्ध भगवान जन्मेको ठाउँ हो। हामीलाई पञ्चशीलता बारे छ भने मर्नु र जन्मेपछि के हुन्छ र जन्मेपछि मर्दा के हुन्छ भन्ने कुरो पनि हामीलाई राम्रोसँग थाहा छ। त्यसैले चन्द्र सूर्य झन्डाको मुनि जसरी अहिले हाम्रो नेपाली जनताहरू आबद्ध छन्, देश प्रजातान्त्रिक पद्धतिमा बस्ने हो भने स्वाधीनता र स्वाभिमान त गुम्दैन, अखण्डतामा बाँच्ने हो भने हामी जहाँ गए पनि सक्छौँ। तर हाम्रो देशको अविष्टतामाथि भित्रभित्र पसेको धमिरो चाहिँ मास्नुपर्छ है। त्यो धमिरो भनेको को? विस्तारवादीहरू हुन्, अङ्ग्रेजहरू हुन्। यिनीहरूलाई पहिला उनीहरूलाई पनि परास्त गर्ने नीति राख्नुपर्छ। त्यस पछाडि गएर हाम्रो राष्ट्रिय सेना नेपाली सेना तदारुकता साथ तयार हुनु पर्यो। त्यस पछाडि आन्तरिक सुरक्षामा सुरक्षा दिने प्रहरीहरू अहिले ज्यान मारेर पापी नेताहरू बोकेर हिँड्ने होइन। तिमीहरू सब ती ज्यान मारेका पापीका सेना हो भने तिमीले हामीलाई मार्छौ भन्ने पनि थाहा छ भने तिमीले मार्न सक्छौ कि सक्दैनौ भनेर हामीले हेरिसकेका छौँ। हामीले हत्केलामा हाम्रो जिन्दगी बोकेर हिँडेका छौँ। जसरी हिजो 10 वर्ष जनयुद्ध गरेर आए पनि आउनुभयो, लौ त भनेदेखि युद्ध गर्नुपर्ने नै थिएन, मिलेर गएको भए तपाईँ ठाउँमा हिजै पनि यसै ठुलो थियो, प्रचण्ड पनि ठुलो थिए, बाबुराम पनि थियो। यी आज किन भनेदेखि एकवटा आकाशको फल आँखा तरी मर, बिचको चिचिन्डो भयो, दुवैजना झरेर पछाडिएको मन्त्रीहरू हुन्। अहिले तेस्रो पटक प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्छ, गठबन्धन सरकारमा छ भने हिजो 50 लाख मूल्य टेक्ने शेरबहादुरसँग साँठगाँठ गरेर गठबन्धन बनाउनुहुन्छ भने तपाईँ जस्तो गद्दार प्रधानमन्त्री कोही पनि छैन यो देशमा। त्यो पनि जैसीको छोरा, तिम्रो छोरा मरिसक्यो, तिमी अब कसलाई झाँट हेर्छौ? छोरी मरिसक्यो, अब के हेर्छौ? हामीलाई हेर्छौ? अझ त्यो मात्र होइन, धेरै रिस पोख्न बाँकी छ। जनताले फेरि होइन, अहिले चाहिँ ज्यानमारा प्रहरी र प्रशासनले उनलाई सुरक्षा दिइरह होला, जनताको हातमा बन्दुक छैन, हामी बन्दुक बिना आइदिन्छौँ। घर सिंहदरबार होइन, के के हेरिन्छ याद गर्नुहोस् प्रचण्डजी, होस गरेर हिँड्नुहोस्।
इन्डियाले दिएको रोटी सेकेर ताप्के सेकेर इन्डियाको खेतालोगिरी गरेर आएका हुन् उनी। त्यो आएर यो मुलुकमा उनले जानेको के हो भने विद्रोह गर्नु, लडाउनु, ब्याङ्क लुट्नु, मान्छे मार्नु मात्रै उहाँको चाहिँ मलाई हिजो नीति थियो। बाबुराम र प्रचण्डको त्यही हो। अब त्यसैले गर्दा आउँदै के त भन्दा उनीहरूले नागरिक बचाउँ भन्ने कुरा बुझेनन्, मात्र के बुझ्यो भने लुट्नु, खानु, उनीहरूलाई सेक्नु, मालिकको चाहिँ सेवा गर्नु, यही मात्रै बुझेको हुँदा यिनीहरूबाट मुलुकको निकास छैन।
भनेपछि तपाईँले भारतको खेतालागिरी भन्नुभयो नि बारम्बार, अब भारत र इन्डो वेस्टको जे होस् अहिलेको परिस्थिति हेर्दा फेरि 12 बुँदे जसरी भारतमा भयो, दलहरूलाई पनि भारत चाहिँदो रहेछ।
इन्डो वेस्टको, भारतको मात्रै होइन। हो,
अहिले राजा ज्ञानेन्द्र भारत जानुभयो, उहाँलाई पनि त भारत चाहिँदो रहेछ नि त यो मोडमा।
तपाईँ यो चाहिँ कुरामा तपाईँहरूले कसरी बुझ्नुपर्छ भन्दा कुनै पनि राज्य चलाउनलाई छिमेकीहरूको पनि सहयोग चाहिन्छ, छिमेकीहरू के भन्छन् तिनीहरूको पनि आदर्श चाहिन्छ, तिनीहरूको आइडियोलोजी पनि चाहिन्छ। त्यसैले गर्दा भारत गयो भन्दैमा भारतको खेतालोगिरी गर्छ भनेर नमान्नुहोस्। अब यिनीहरू चाहिँ के भने स्पष्ट, यिनीहरू जहिले भेट गर्दा आउँछ लैनचौरमा भेट गर्छन्, क्वात्रा आएपछि यिनीहरूका कुरा होइन, उनीहरू क्वात्रा आएपछि चाहिँ मलाई निर्णय गर्छन्, विनयमान क्वात्राले जे भन्यो त्यही मान्छन्, अथवा लैनचौरमा यिनीहरूको जहिल्यै वार्ता हुन्छ।
होइन, आफ्नो घरको निर्णय आफै गर्ने कि छिमेकीले गर्न दिने हो?
जस्तो तपाईँलाई म भन्छु, मालिकको खेतालोगिरी गर्नु नि यिनीहरूको सबभन्दा सेवा गर्नु नि सबभन्दा उत्तम विकल्प छ र नागरिकलाई रैती बनाउन यिनीहरूको उपाय छ। त्यसैले गर्दा म के भन्छु भने यो गणतन्त्रले यो मुलुकलाई तहसनहस गर्यो, नागरिकलाई गरी खान दिएन, यहाँ राज्य व्यवस्था न्याय सुशासन भएन, मुलुक लुट खसोटमा गयो, अब मुलुकै नरहने अवस्था पैदा भएको हुँदा यो नागरिक महाअभियानले यसको निकास नलिएसम्म यो हट्नेवाला छैन।
जतिखेर एन्टोनियो ब्रुटस भन्ने मान्छेले जुलियस सिजारलाई स्ट्याब गर्यो र त्यतिखेर जुलियस सिजारको लास थियो यहाँ। र मैले किन जुलियस सिजारलाई स्ट्याब गरेँ भनेर ब्रुटसले भन्दा, होइन ऊ चाहिँ एम्बिसियस थियो, ज्यादा महत्वाकांक्षी थियो, यसले रोमन साम्राज्यको सम्मान गरेन भनेर मैले गरेँ भन्दा, जो ब्रुटस you are nice भनेर भिड करायो।
ठिक छ, त्यो बुझेँ मैले।
एकछिन एकछिन पक्नुहोस्, अब एकछिन पक्नुहोस्, अर्को कन्टेन्ट टुङ्ग्याउनु पर्यो नि, अगाडिको कुरा मात्रै भनेर फेरि भन्ने के अर्थ भयो भने।
हाम्रो गणतन्त्र
त्यसैले तर जब एन्टोनियो बोल्न उठ्यो, जसरी ब्रुटसले यो जुलियस सिजार चाहिँ ambitious, as he was ambitious I slew him भनेर जे भनेको थियो, जसले रोमन साम्राज्यको मुकुट 5-5 चोटि धारण गरेन त्यो मान्छेलाई तिमी एम्बिसियस भन्छौ भन्दाखेरि no Brutus you are wrong भन्यो। अनि त्यो भिड हिजो अघि ब्रुटसलाई ताली पड्काउने, एन्टोनियोले भाषण गरेपछि उसको घरमा गएर घरै जलायो भनेको त्यो कुरा सुन्नु पर्यो के कन्टेन्ट। त्यो बाबा यही उसमा मैले सुनेको छु कि पञ्चायतको टाइममा बचत उठाउँदा यो देशका कम्युनिस्टहरू केपी ओली शर्मा ब्रान्डका मान्छेहरू भाषण गर्नुहुन्थ्यो, मसँग 2 बिघा जमिन पनि छैन, मसँग त्यो छोराछोरीलाई पाल्ने स्रोत साधन पनि छैन, तर मसँग राज्यले 50,000 बचत लिन्छ भन्थ्यो। अनि के छोराछोरीको कर लिन्थ्यो र त्यो बचत तिमीले तिर्थ्यौ? त्यो सम्पत्ति नभएको भए के को कुरा हो त्यो भने। अनि अहिले सुन र पित्तल हेर्नुहोस् त, सुन र पित्तलको बारेमा जे प्रश्न उठिराखेको छ पार्लियामेन्टमा, भ्रष्टाचारको बारेमा कुरा उठाउन नपाइने, वाह त्यो विचार फिर्ता लिनुपर्ने। अनि नेपाली जनतालाई तपाईँ कम्युनिस्ट हुने सर्वहाराको अधिनायकवाद धर्म भनेको अफिम हो भन्ने, माओवादी गाईको मासु काटेर बाहुनको मुखमा हाल्ने, अनि केपी शर्मा ओलीजी सर्वहाराको अधिनायकवाद मान्ने, अनि त्यहाँबाट दुईटै पशुपतिमा सुनको जलहरी चढाउने, हिन्दू राष्ट्र चाहिँ समाप्त गर्ने। तपाईँलाई भगवान्ले पेले होला कि आशीर्वाद दियो होला? हेर्नुहुन्न, हिसाब गर्नुहुन्न। यस कारणले गर्दाखेरि मैले त्यो जुलियस सिजारको कथा, त्यो पीडा तपाईँलाई हुन्छ कि हुँदैन? त्यसै कारणले गर्दाखेरि एउटी विधवा, इन्सपेक्टरको विधवाले आज हेर्नुहोस् आम संसारमा यो कुरा सार्वजनिक भएको छ, 17 ठाउँमा भालाले घोची घोची रोपेर मारेको छ। फौजदारी कार्यविधि संहिताको दफा 149 ले त्यस्तो जघन्य अपराध माफी गर्न पाइँदैन भनेपछि यो अपराधीहरूको साम्राज्य नभएर यस्तै हुन्छ गणतन्त्र। मोदीहरू जति सबै चोर हुने रहेछन् भनेको राहुल गान्धीको सदस्यतै समाप्त गरिदियो। तपाईँले त्यो गणतन्त्र पनि 12 बुँदे समझदारी पनि दिल्लीबाटै लिएर आउनु भएको होला नि। यसै कारणले गर्दाखेरि हामी अहिलेको यो वर्तमान राज्य प्रणाली जो अहिले टेलिफोनमा धुन हालेको छ नि एनटिसीले, गाउँ गाउँबाट उठ, कोनिके उठ, भएका उपलब्धिलाई रक्षा गर्न उठ, ज्यानमारालाई मार्न रक्षा गर्न उठ, हत्याराको रक्षा गर्न उठ, जलहरी बेच्नेको रक्षा गर्न उठ, वाइट बडी बेच्नेको रक्षा गर्न उठ, वाह विरुद्धमा छौँ भने हो।
नेपाल यस्तो मुलुक हो जसमा जहिले पनि विदेशीको इन्ट्रेस्ट हुन्छ, हैन? चाहे देशको पक्षमा हुन्छ, चाहे चाहिँ देशको विपक्षमा हुन्छ, हरेक कुरामा विदेशीको इन्ट्रेस्ट हुन्छ। त्यही इन्ट्रेस्ट अनुसार नेपालका राजनीतिक दलका नेताहरू त्यसमा चलायमान हुन्छन्। विभिन्न कालखण्डमा यसरी चलेका हामीले देखेका छौँ। हिजोको 62-63 जनआन्दोलन पनि नेपालको लागि भएको थिएन, नेपाली जनताको लागि थिएन र नेपालमा बसेर गरिएको थिएन। भारतमा बसेर योजना बनाइयो, हैन? नेपालका ठुल्ठुला राजनीतिक दलका नेता त भारतमा बसेर चाहिँ गरे नि त। यहाँ सोझा को मर्यो भन्दा अथवा को यसको चाहिँ चपेटामा पर्यो भन्दा नेपाली जनता परेका थिए। त्यसकारण पनि यो सबै भारतको इन्ट्रेस्टमा हुन्छ अथवा चाइनाको इन्ट्रेस्टमा हुन्छ अथवा युरोपियन युनियन विदेशीको चाहिँ इन्ट्रेस्टमा भएको कारणले गर्दा हामी चाहिँ मेरो परिप्रेक्ष्यमा भन्दै गर्दा चाहिँ म चाहिँ यसलाई चाहिँ नेपाली जनताको आवश्यकता थियो, नेपाली जनताले गरेका थिए र अब फेरि नेपाली जनताले गर्छन् भन्नेमा म विश्वास गर्दिनँ। यो चाहिँ विदेशीको इन्ट्रेस्ट थियो। जसरी विदेशीले चाहिँ उनीहरूको चाहिँ आवश्यकता अनुसार भनौँ न नेपालमा अस्थिरता पैदा गरिरहन चाहन्छ विदेश।
हाम्रा यहाँका मान्छेहरू यहाँ काम पाएनौँ, यो भएन, यहाँको चाहिँ नागरिकता त्यागेर एउटा जनशक्ति खुरुखुरु विदेश पलायन भइराखेको छ। तराईतिर अहिले गएर हेऱ्यौँ भनेदेखि दिनमा 2 किलोमिटर लाइन नागरिकता लिनेको छ। यो बिचको डिफरेन्सेस हामीले हेरेका छौँ कि छैन? हामी नागरिकता विधेयकका कुरा गर्दैछौँ, यो डिफरेन्स हेरेका छैन। यहाँको मानिसहरू जो बोनाफाइड मान्छे छ, नेपाली नागरिक छ, नेपालको नागरिकता त्यागेर विदेश जाने। अहिले तराईमा नागरिकता विधेयक कसका लागि चाहियो त? नागरिकता विधेयक त्यहाँ गएर हेऱ्यौँ भनेदेखि 2 किलो, दिनको 2 किलोमिटर कतिले पाउँछन् त्यो नागरिकता मलाई थाहा छैन, म क्यालकुलेसन गरेको छैन, तर जाँदाखेरि देखिँदो रहेछ 2 किलोमिटर छ अहिले। कहिलेकाहीँ बाहिरबाट चाहिँ फोन पनि आउँछ, होइन यो त सकियो त, मुलुक त सकियो भनेर।
सकियो भनेर भन्ने हो, तर सकियो भनेर भन्दा भन्दा यसलाई बचाउन के गर्नुपर्छ भनेर जाने, अगाडि जाने लिडरसिप चाहियो। यो अभियानले लिडरसिप जन्माओस्, पर्फेक्टली जन्माओस्, तर त्यो काठमाडौँमा मात्रै सीमित नहोस्। यति भन्दै म यो धन्यवाद यहीँबाट बिदा हुन चाहन्छु। धन्यवाद। मैले सबैलाई एकमुष्ट अभिवादन गरेँ, सबैमा नमस्कार। म आज बोल्ने मानसिकताबाट बोल्ने नाम आएको ठाउँबाट म आएको थिइनँ। म चाहिँ आज विशुद्ध रूपमा सुन्नका लागि नै आएको हो। मैले हिजो मात्रै यो कार्यक्रम यहाँ हुँदैछ भनेर चाहिँ थाहा पाएँ। अब दुईटा कुरो छ, मैले लामो बोल्दिनँ। यहाँ धेरैजना वक्ताहरूले त्यो भनिसक्नु भएको छ, त्यो भनिसकेको कुरामा मेरो विमति छैन। जे आएको छ सबै ठिक आएको छ। भर्खरै भर्खरै पूर्व मन्त्री दीपक ज्ञवालीजीको पनि मैले चाहिँ सुने र सङ्गठनको दायित्व, यो अभियानको दायित्व यदि साँच्चै नै परिवर्तनकै लागि हो, राष्ट्र रक्षाकै लागि गर्ने हो भनेदेखि राष्ट्र के भयो, माइक किन आएन? राष्ट्र रक्षाकै लागि गर्ने हो भने हामी कटिबद्ध भएर लाग्दा तपाईँहरू जहाँसुकै लाग्नुहोस्, म साथमा छु। म मात्रै साथमा छुइनँ, आवश्यक पऱ्यो भनेदेखि अरूलाई पनि साथमा ल्याउनका निम्ति म तयार छु। एक, तर त्यसको लागि स्पष्ट प्रष्टसितले नेतृत्व प्रष्ट हुनुपर्छ। किन भन्दाखेरि अहिले सबैभन्दा ठुलो खडेरी के को छ भनेर भन्नुहुन्छ भने नेतृत्वको खडेरी छ। नेतृत्व स्पष्ट हुनुपर्छ, क्लिन हुनुपर्छ, सफा हुनुपर्छ र उसले विश्वास आर्जन गर्न सक्नुपर्छ। यदि यो भयो भनेदेखि, किन भनेदेखि अहिलेको माहौल, अब यो परिवर्तनको माहौल चाहिँ आइसकेको छ। कहीँ पनि कोही पनि सन्तुष्ट छैन बाहिर गएर हेऱ्यो भनेदेखि। र हामीले यदि काठमाडौँका दुई चारवटा घरका कोठाहरू मात्रै हामीले हेरेर हुँदैन, बाहिर पनि हेर्नुपर्छ। बाहिर हेर्दाखेरि म एउटा कुरो भनौँ, यहाँ एमसिसी, एसपिपी, नागरिकता विधेयकका कुराहरू आए।
अब अहिले एउटा रुल अफ ल, कानुनी शासनको कुरामा होइन, अब यो कुरा भन्दा अब लाज हुन्छ र यहाँहरूलाई एउटा कुरा म सहस्र के जानकारी गराउँछु भने यो देशमा माओवादीका नाममा लडेका मगरहरू सुनै सुनले पुरिएर प्रचण्डको छोरा मरेर गए कति पुरिसकेका थिए, अहिले ते माओवादीका पुत्र माओवादीका बाउहरू कतिका पुरेका छन्। यसको तपाईँको ग्राफ राख्नुहोस्, यो देश बन्यो कि बनेन। केपी शर्मा ओलीले तपाईँको यो चिया बगान छ के अरे, यो गिरिबन्धु टी स्टेटलाई कति जग्गा बेचे, त्यसपछि गएर यो माकुनीले अथवा यो बाबुराम भट्टराई नामको एउटा कलङ्कले नेपाल सरकारको कति जग्गा बेचे, कति पैसा खाए, यिनका सन्तान दर सन्तान कति धनी भए, यसलाई आकलन गर्नुहोस्। यो हो देशको एउटा तपाईँको एउटा प्रगति, एउटा डडेलधुराको एउटा छाप्रो गोठ जस्तो घरमा बसेका र बेलायतमा जाँदाखेरि मणि राणा भन्ने बिबिसीका तपाईँको पत्रकारको एउटा मेट भएर, तपाईँको एउटा घरको रुम बोय भएर, एउटा काम सहयोगी भएर बसेका शेरबहादुर देउवाका यिनका परिवारको हैसियत कहाँ पुग्यो अहिले हेर्नुहोस्। यो तपाईँको देशको मापदण्ड पुगेको होइन भन्दा त्यति मात्रै होइन, म कर्मचारी हुँ। मैले तपाईँको असल राजनीतिज्ञहरूलाई सम्मान गर्छु, राम्रा असल तपाईँको कर्मचारीहरूलाई म सम्मान गर्छु। मैले बोलेका कुरा उनीहरूको लागि लाग्ने छैन। म भन्छु सबै देशको प्रजातन्त्र, जे तन्त्र तपाईँको टिकाउने स्थायी सत्ता हो त्यो कर्मचारी हो। यो देश फेलियर गर्ने, लोकसेवा लडेर आएका, बन्दुक बोक्ने नबोक्ने तपाईँका न्यायालयका तपाईँका नामका आएका यी भ्रष्ट कर्मचारी हुन्। यी भ्रष्ट कर्मचारीले नियम कानुन तपाईँका मिच्दाखेरि, कारवाही नगर्दाखेरि यी तपाईँका राजनीतिज्ञहरू यी भ्रष्ट भएका हुन्। यी हेर्नुहोस्, यी नेताले 25 खाएका छन् भने यहाँका कर्मचारीले 75 खाएका छन्। कसले बनाउँछ चाहिँ मन्त्रीका बिल भरपाई, कसले बनाइदिन्छ तपाईँका मन्त्रीका श्रीमतीका बिल भरपाई? हेर्नुहोस्, हो एक हुनुपर्छ, यो देशको लागि कठोर निर्णय लिनुपर्छ। अहिलेको मित्रहरूले भन्नुभयो यहाँ के के तन्त्र आइसके, गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, यो नाम फेरिने। हेर्नुहोस्, जसरी 5000 वर्ष अगाडि तपाईँको टर्कीको राष्ट्रपतिले त्यहाँका सेनाका जर्नेलदेखि लिएर 10,000 कर्मचारी जसले अमेरिकन तपाईँका पपेट भएर उसलाई फाल्न खोजेका थिए, भ्रष्टाचारी भएर यो देशमा, यो देशका सबैभन्दा पहिला न्यायालय फालिनुपर्छ। जसरी 2004-5 मा रुवान्डामा फालिएको थियो जिरोबाट, यो देशका कर्मचारीलाई फालिनुपर्छ। यो देशका कर्मचारीले देश बनाउँदैनन्। हेर्नुहोस्, मेरो छानबिन हो सबैभन्दा पहिला। हेर्नुहोस्, यो देशमा यदि मैले कुनै शक्ति पाउने हो भने अथवा म जस्तो कुनै गर्ने हो भने अहिलेका कर्मचारीलाई 60% बन्दुकधारी, बन्दुक नधारी मास्टर प्रोफेसर तपाईँका लाने हो, तपाईँको कृषिको लागि लट्ठी ठोकाएर होइन भने छोड्नुपर्छ। हेर्नुहोस्, यो देशमा अति गर्ने अति नगर्ने म भन्छु, यी फटा कर्मचारीहरू हुन्, फटा कर्मचारीहरू, फटा न्यायाधीशहरू, फटा तपाईँका यी बन्दुकधारी हुन्। यो म राजनीतिकलाई गाली दिन्न, किनभने फेरि भने तिम्रा हातमा मुलुकी ऐन छ, तिम्रो हातमा शक्ति छ, किन गरेनौ कारबाही? त्यो ललिता निवासको जग्गाको चोया फ्यामिलीलाई कतिजना हेर्नुहोस् त, एमसिसी ल्याउने को हो? यो बन्दुकधारीको नाममा तपाईँको ओलीले बाद लाग्यो छैन एसपी ल्यायो भएर। यी कर्मचारी मर्दा, यी कर्मचारी मर्दा, कर्मचारी घुसियाउँदा मैले अघि भनेको छु, इमान्दार कर्मचारी, इमान्दार पोलिटिक्सलाई म सम्मान गर्छु। हेर्नुहोस्, यो देशमा तपाईँ परिवर्तन चाहनुहुन्छ भने, यो देशलाई देश बनाउनुहुन्छ भने यो देशमा कर्मचारी तन्त्र म्यासिभ तालले, निर्मम तालले फाल्नै पर्छ। यसको लागि म आवाज उठाउँछु, एक हुनुपर्छ, अनि मात्र यो देशमा प्रजातन्त्र नबुझ्ने कोही पनि छैन अहिलेको जमानामा। हेर्नुहोस्, यो भएको हुनाले यी 8-10 वटा देशका टाउका जुन खाओवादी माओवादीका चाहिँ तपाईँको प्रचण्डवादले लिएर आएका मगरहरू, स्वर्णपुरीमा बस्ने मगरहरू, त्यसपछि यो देउबा लेउबा, यिनीहरू सबैलाई पक्रेर पाता फर्काएर सार्वजनिक भर्डिक्ट त्यो नेपालको संविधान कानुनले दिएको हिसाबले हुँदैन। तपाईँको खुला मञ्चमा ल्याउने जनताले के भन्छन्? पूजा गर्ने भए पूजा गर्ने होइन भने अरूको ज्यान यिनीहरूले लिएर बलि दिनुहुन्छ भने यिनका पनि देशले बलि लिनुहुन्छ। यस्ता भ्रष्टाचारीहरूलाई किन छोड्ने? हेर्नुहोस्, देशका दुश्मन खोज्न टाढा जानु पर्दैन। अब मैले धेरै के भने, अब मलाई पत्याउनुहुन्छ भने तपाईँहरू मध्येकाले अर्को पनि नेतृत्व स्वीकार गर्नुहुन्छ भने मैले 5-7 वर्ष भयो मैले सडकमा हिँडेको, एमसिसीको विरुद्धमा हिँडेको, एसपिपीको विरुद्धमा हिँडेको, यो तपाईँको गणतन्त्र के के तन्त्रको तपाईँको रुल अफ लको लागि हिँडेको, सेनामा तपाईँको सुधार हुनु पर्यो भनेर हिँडेको। तर तपाईँहरूमा अर्काको नेतृत्व स्वीकार गर्न सक्ने क्षमता छैन। मित्रहरू, तपाईँहरू ठुला कुरा गर्नुहुन्छ, कुरा यहाँ पाँच ढोका आउँछ सबैलाई, म पनि पाँच ढोका गर्छु। ल आउनुहोस्, मैले पूर्व सुरक्षाकर्मी परिषद भन्ने छ मेरो, म एउटा सुबेदार साहबको कमान्डमा हिँडेको छु, मैले मेरो त्याग गरेको छु। के म जर्नेल भएर जहाँ पनि म जर्नेल हुने, सबै ठाउँमा मेरो मात्रै बुद्धि हुने? तपाईँहरू मित्र एसके तिमिल्सिनाजी, Dhruva sir, you are here, you are fighting for the just. First of all you should have that commitment. तपाईँहरूसँग त्यो डेडिकेसन छ कि छैन? यहाँ सबैजना कुरा बाह्र ढोका गर्ने, मैले यो गरेँ त्यो गरेँ, के गर्नुभयो तपाईँले? गरे भए यही हुन्थ्यो। मैले के गरेँ? मैले सकिन छोडिदिएँ। मैले दुई चारवटा राजनीतिकै उसको म केही हुन्छ कि मेरो पछि लागेँ, आखिर मैले देखि सकिनँ, मैले छोडिदिएँ भन्दा म यति विनम्र अनुरोध गर्छु, तपाईँहरूले असाध्यै राम्रो थालनी गर्नुभएको छ। मलाई दिनुहोस्, पिउनको काम दिनुहोस्, पिएनको काम, I'll do it. म एउटा सिपाही हुँ, म तपाईँको मेरो तपाईँको वचनको म भारी बोक्नुपर्छ, ढुङ्गा म गर्छु, मलाई ठुलो कुरो चाहिएको छैन, दिनुहोस्, म I'm with you. यति भन्दै अन्तमा एउटा कुरा, नेपाली सेनालाई फाल्ने ढाल्ने कुरा भइरहेको छ। आम मिडियाहरू, आम नेपालीहरू, संसारमा एउटै मात्रै सेना, एउटा तपाईँका नामर्द जर्नेलहरूले कमान्ड गरेको सेना किन भन्दैछु? सेनाको आफ्नो पैसा काटेर नेपाल मात्रै देशमा अस्पताल चलाउने, शिक्षा चलाउने, पर्यो भने त्यसैबाट बजाउने। एउटा हेर्नुहोस्, नामर्दहरू संसारको सबै देशको शिक्षा स्वास्थ्य सरकारले बेहोर्छ। यी नामर्दहरूलाई ह्युमन राइटको चाहिँ यिनीहरूलाई ख्याल छैन। कानुनी रूपबाट म तपाईँहरूलाई आह्वान गर्छु, यो मानवाधिकारको ठालो उल्लङ्घन भइरहेछ। शान्ति सेना जाने सम्पूर्णको पैसा काटेर तपाईँको चाहिँ यहाँ फन्ड खडा गरेर अनि मोज पनि भोज पनि एउटा नाम एउटा, यो सरकारको दायित्व हो। यो सरकारको दायित्व। यहाँ खर्बौँ घुस खान तपाईँको देउवाको लोक स्वास्थ्यलाई मिल्ने, त्यो चाहिँ के अरे केपी ओलीले खर्बौँ अर्कालाई खुवाएर त्यहाँबाट कमिसन खान मिल्ने, प्रचण्डको त खर्बौँ खर्बौँ यी सबै खान मिल्ने भन्दा यिनीहरू यो खर्बौँ खानेहरूसँग झुकेर हाम्रा सेनाको पैसा काटेर यी नामर्दहरू के को कमान्ड गर्छौ तिमीहरू? मेरा तलब काटेर चाहिँ तपाईँको स्कुल चलाउने, तपाईँको चाहिँ अस्पताल चलाउने भनेदेखि ल्याएर बाहिरबाट कसैलाई एउटा हलदार जमदार अथवा तपाईँको खरदार साहबलाई गराइ भइदिइहाल्यो नि। यिनीहरू हेर्नुहोस् यस्ता नामर्दहरू, एउटा चाहिँ तपाईँका प्रधानमन्त्रीसँग माग्न नसक्ने अर्थमन्त्रीसँग हेर्नुहोस्, यति अन्याय संसारको कुनै पनि आर्मीमा छैन। मेरो देशको सेना हलदार जमदार रिटायर भए भोलिपल्ट किन खाडी भाग्छ, किन इन्डियन आर्मी भाग्दैन? उसको देशको मागेको छ आम दर्शकहरू के हुन्छ भन्दाखेरि एउटा डिप्रिसिएसन कस्ट हुन्छ। यो एउटा उहाँको एउटा हलदार साहबले 24 घन्टा ड्युटी गर्नुहुन्छ, म खरदार साहबले 8 घन्टा ड्युटी गर्छु। तपाईँको डिप्रिसिएसन कस्ट हुन्छ, एउटा गाडीको टायरको पनि तपाईँको चक्का खिन्छ हो, त्यसको आधारमा पेन्सन दिएको हुन्छ, तलब दिएको हुन्छ अरू देशमा। हेर्नुहोस् इन्डियन आर्मीहरू अरू देशमा हेर्नुहोस्, हाम्रो जस्ता भाते जर्नलहरू एउटा केही माग्न नसक्ने, तलब त कहाँ गयो, भत्ता कहाँ गयो, हुँदा हुँदा तपाईँको स्वास्थ्यलाई हेर्नुहोस्, अहिले माओवादी लडाइँमा त्यत्रो लडु, मेरो तलब काटेर मैले तपाईँको उपचार गर्नुपर्ने, सबै हस्पिटल मेरो, मेरो तपाईँको शिक्षा सबै मेरो। यति अन्याय कुनै पनि तपाईँको देशको सेनामा छैन। यो देशको सरकार बोल्दैन। यो मिडियाले मेरो आवाजलाई पुर्याइदियोस्। यो कुनै दिन म बाध्य हुनेछु सर्वोच्च अदालतमा गएर मैले रिट दर्ता गर्न नपरोस्, मैले न्याय माग्न नपरोस्। यति भन्दै म तपाईँको पेन हुन म तयार छु। यदि somebody comes with the dedication, कोही त्यागको रूपमा आउँछ, तपाईँ नेतै नेता आउनु भने तपाईँ यहाँ आएर नबोल्नुहोस्, धेरै पर्दैन, 4-5वटा एजेन्डा लिनुहोस्। I am ready. Thank you so much sir.
कथित लोकतन्त्रमा चुनाव हुन्छ, बाँकी सबै अपराध हो, बाँकी सबै अपराध हो, विदेशी मिसनको अपराध हो। यससँग त्यही ढङ्गले प्रस्तुत हुन सकेनौँ भने हामी फस्छौँ। र यसका मैले विशेषता निहाल्छु 7 साल यता होइन। पहिलो कुरो यसले 7 सालदेखि नै अहिलेसम्म यो कथित दलीयताले, कथित प्रजातन्त्रले 7 सालदेखि तिनवटा काम गर्दै आएको छ। एउटा समस्याको पुनरुत्पादन, एउटा समस्या उठाउने होइन, त्यसको गर्भमा अर्को समस्या निकाल्ने, हल गर्ने होइन। यिनले 7 सालमा उठाएको मुद्दा अहिलेसम्म हल गरेका छैनन्। त्यसैले समस्याको पुनरुत्पादन यो त एउटा डिजाइन हो एउटा। दोस्रो के हो भन्छ भने यो चाहिँ तपाईँको देश विरोधी जो शासन प्रणाली छ यसको आवरण परिवर्तन, बदनाम भयो भने नाम बदलिदिन्छन्, कहिले यसलाई प्रजातन्त्र भन्छन्, कहिले चाहिँ बहुदलीयता भन्छन्, कहिले लोकतन्त्र भन्छन्, कहिले सङ्घीयता भन्छन्, बस नाममा परिवर्तन छ, सारमा केही पनि अन्तर छैन। र तेस्रो विशेषता के हुन्छ भने जति पनि राजनीतिक कथित राजनीतिक परिवर्तन भए हामी गम्भीर बनाउँ यो मामिलामा, यिनको उत्पत्तिको चाहिँ नाभि नेपालमा छैन, यिनको इन्डिङ पनि नेपालभित्रबाट भएको छैन। समस्या अहिले जस्तो अहिले मूल रूपमा हामी कहाँ आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक चारै क्षेत्रमा समस्या छ होइन। हामी चाहिँ शून्यबाट काम गर्नुपर्ने स्थिति छ, कहीँ सुधार गरेर जान सक्दैनौँ र त्यो पनि सबै क्षेत्रमा हात हाल्नुपर्ने स्थिति छ। जस्तो उद्घोषक साथीले भन्नुभयो, जस्तो मानिसमा जो नैतिक स्खलन छ, जो अपराधीकरण भयो, जुन प्रवृत्ति छ अवसरवादी प्रवृत्ति, यिनी समस्याहरू योजनाबद्ध रूपमा सिर्जना गरिएका छन्। देशमा नेपाली छैन, यहाँ देश खाली गर्ने एउटा रणनीति 47 सालपछि सुरु भयो र खाली ठाउँ विदेशीले भर्ने अभियान पनि सुरु भयो। यसका पछाडि ठुलो चाहिँ तपाईँको एउटा रणनीतिक मिसन छ, बाहिरी शक्तिहरूको मिसन छ। अब मैले तात्कालिक जस्तो हाम्रो दायित्वको कुरा गर्दाखेरि जस्तो तात्कालिक रूपमा हेर्दाखेरि बाह्र बुँदेको जो मिसन हो यसको अन्त्य नै हाम्रो तात्कालिक कार्यभार हो। यो एकदमै जरुरी छ हामी अगाडि पाइला बढाउनुको निम्ति। तर यससँग जोडिएको मेरो अर्को भनाइ के हुन्छ भने बाह्र बुँदेको मिसनको अन्त्य नै देशको सङ्कटको समाधान होइन। त्यो हाम्रो अगाडि बढ्ने खुट्किलो हो, त्यो अपरिहार्य छ, तर त्यो नै समाधान होइन। किन होइन भन्छ भने जस्तो मैले चाहिँ यहाँ धेरै मान्छेहरूले विकास भएन विकास भएन भन्छन्, गरेन उद्योग धन्दा बेचे गरेन, होइन, यो अनायास भएको छैन। यसका पछाडि सन्धि सम्झौता छन्। बहुराष्ट्रिय कम्पनीसँग भएका सम्झौताहरूले हामीलाई विकास गर्न दिइरहेको छैन, त्यससँग लड्ने कि नलड्ने मेरो कुरो होइन। जस्तो विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क जस्ता संस्थाहरू, पहिलो कुरो उनीहरूले सार्वजनिक क्षेत्रमा लगानी गर्न दिँदैनन् होइन, सम्झौता अनुसार। हामीले शिक्षा र स्वास्थ्यको किन व्यापारीकरण भयो भन्छौँ होइन, त्यो सम्झौताले गरेको छ व्यापारीकरण। जस्तो उनले ऋण र अनुदान दिन्छन्, सशर्त दिन्छन्, जस्तो उनले छानेको सेक्टरमै लगानी गर्नुपर्छ। दोस्रो कुरा, उनले जो स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्छन् त्यो अनुसार हाम्रो देशको प्रणालीलाई उनको अनुकूल ढाल्नुपर्छ, हैन। र त्यसपछि चाहिँ तपाईँको के हुन्छ भन्छ भने सार्वजनिक क्षेत्रमा लगानी गर्न पाइन्न, विकास त्यहाँबाट भइरहेको छैन, उनीहरूले दिँदैनन्। जस्तो अब देश अहिलेको स्थितिमा भन्छ भने देश विदेशीले चलाएको देश हो यो, हैन, यहाँ कुनै नेपालीले चलाएको छैन, एनजिओ आइएनजिओ मार्फत उनीहरूले चलाइरहेछन्। यो समस्यासँग भिड्ने कि नभिड्ने, सार्वभौम सत्ता चाहिँ हाम्रो चाहिँ तपाईँको स्वाधीनता यस्तो डरलाग्दो छ, हैन। जस्तो सिमाना, खुला सिमानादेखि लिएर के अरे चाहिँ सीमा अतिक्रमणदेखि लिएर सारा चिज छन्, या हामी जाने कि नजाने, यिनी धेरै समस्याहरू भए हामीलाई। त्यसको निम्ति मैले पनि एउटा प्राथमिक काम हाम्रो के हो भन्छ भने मान्छे यसरी भ्रष्ट बनाइदियो उनीहरूले। यदि यो देशको मान्छेलाई नैतिक धरातलमा ल्याउने हो भने सत्तामा बसेर आजसम्म जसले जे गरे नि यिनलाई कठोरतापूर्वक यिनको अन्त्य नगरिकन यो देशको मान्छेले नैतिकता सिक्दैन, हैन। हामीले चाहिँ यिनको अन्त्य बिना हामी कुनै नैतिकताको सन्देश दिन पनि सक्दैनौँ। त्यसैले यिनीसँग निर्मम भएर जानुपर्छ। र अर्को मेरो चाहिँ स्पष्टता के हुन्छ भने तपाईँ सबै दल हेर्नुहोस्, यिनी सबैको चाहिँ उत्थानका दुईटा विशेषता हामीले ख्याल गर्नुपर्छ। एउटा, यिनको उत्थान मानिसको रगतबाट भएको छ, मान्छे मारेर यिनको उत्थान भएको छ। दोस्रो, यिनको उत्थान विदेशी एजेन्डामा भएको छ। यिनका जति पनि आन्दोलन भएका छन् विदेशी एजेन्डामा भएका छन्। त्यस कारणले यो अत्यन्तै क्रूर र बर्बर छ। हामीले शान्तिपूर्ण अथवा यसरी छलफल गर्छौँ नि, हामी यो दिवा सपना हो, हैन। हामी बलिदानको भावना साथ यिनीसँग भिड्ने दिशामा जाने कि नजाने, यदि त्यो ढङ्गले यिनी सबै समस्या, भूराजनीतिक समस्या, हाम्रो देश घिजोल्ने शक्तिहरू, हाम्रा विरुद्ध लादिएका सन्धि सम्झौताहरू, खुला सिमाना, नागरिकता, यिनी सबै समस्यालाई चाहिँ स्पष्ट रूपमा, किन अगाडि बढ्नको निम्ति पहिले समस्याको पहिचान हुनुपर्छ। समस्याको पहिचान भएन भने समाधान के हो भन्ने कुरा निस्कदैन। त्यसैले मैले अन्त्यमा जस्तो अहिलेको सार हेर्ने हो भने जस्तो हामीसँग जस्तो उनीहरूले मैले भन्दै थिएँ विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, जस्तो हामीसँग जे स्रोत साधन छन् त्यहाँ उनले ऋण दिँदैनन्, अनुदान दिँदैनन्। हामीसँग कृषि छ, हामीसँग जडीबुटी, हामीसँग पशुपक्षी, हामीसँग फलफुल, हामीसँग चाहिँ पर्यटन, हामीसँग सांस्कृतिक सम्पदा। यहाँ तपाईँले कहिले पनि कसैले डोनेसन दिएको वा यसमा लगानी गर्ने ऋण दिएको सुन्नुहुन्न, उनीहरू दिँदैनन्। उनले यसरी गाँजिरहेछन्, हामीले यसरी ढालिरहेछन्, हैन। यत्रो समस्या छ। जस्तो सबै एनजिओका कर्मचारी छन्, चाहे न्यायाधीश बन्नुहोस्, चाहे कर्मचारी बन्नुहोस्, चाहे पुलिस बन्नुहोस्, चाहे सेना बन्नुहोस्, सबै एनजिओ आइएनजिओको कर्मचारी हो, कोही पनि यहाँ नेपाली छैन। सत्ता सबै उनले चलाइरहेछन्। त्यस कारणले मेरो अन्त्यमा यहाँहरूलाई अनुरोध के हो भन्छ भने जस्तो प्रजातन्त्र अहिले जो लोकतन्त्र भन्छ र त्यो र अपराधको बिचमा एउटै अन्तर छ, त्यो अन्तर हो चुनाव। मैले छोटोमा, एकदम छोटोमा र बुदामा 5 मिनटको समयको सीमा छ। अब मलाई कस्तो लाग्छ भन्छ भने जस्तो अहिले देशको निम्ति सबै जुटौँ, सबै जुटौँ भन्ने अमूर्त प्रश्नमा सबैको सहमति छ यहाँ। तर जुट्ने के को निम्ति भन्ने प्रश्न आयो भने यहाँ चाहिँ तपाईँको जुट्न सम्भव देख्दिनँ। मैले पनि धेरै कोसिस गरेँ हो। मान्छे विभिन्न खालका छन् यहाँ, होइन। जस्तो हामी के को निम्ति जुट्ने, जस्तो अहिले सत्तासँग लड्ने कुरा गर्छौँ, हामी मन्त्रीको निम्ति हो कि प्रधानमन्त्रीको निम्ति हो कि देश निर्माणको निम्ति हो, होइन। यो बिचमा धेरै ठुलो असमानता मैले देख्छु र मैले आफ्नो बुझाइमा यहाँ कार्यक्रममा जे खोज्नुभएको छ अनुसार म छोटो बुदागत रूपमा मात्रै केही कुरा राख्न चाहन्छु। पहिलो कुरो मेरो बुझाइ के हुन्छ भने अहिले हाम्रो देश सङ्कटको अवस्थामा छ। यो मामुली समस्या होइन। राज्य सत्ता जगैबाट चरमराएको छ। संविधान, कानुन, नियम, नैतिकता सबै चाहिँ तपाईँको ध्वस्त भइसकेका छन्। त्यस कारणले हाम्रो लडाइँ सुधारको लडाइँ होइन। मेरो एउटा पहिलो कुरो, हाम्रो लडाइँ सुधारको होइन, हाम्रो लडाइँ आमूल परिवर्तन हो, जगैबाटको परिवर्तनको हो। र यो जो सङ्कट छ, यो सङ्कटले राष्ट्रिय सङ्कटको रूप लिएको छ अथवा राष्ट्र विघटन, राज्यलाई असफल पार्ने, राष्ट्र विघटन गर्ने जुन डिजाइन अगाडि बढ्यो, अब यो रूपमा यो चाहिँ प्रकट भएको छ। त्यस कारणले यो राष्ट्रिय सङ्घर्ष हो भन्छु मैले। अबको लडाइँ चाहिँ राष्ट्रिय प्रतिरोधको लडाइँ हो, राष्ट्रिय सङ्घर्ष हो। अर्को मलाई के लाग्छ भन्छ भने हामीले जे देखिरहेका छौँ नि, जस्तो हिजो अस्ति पनि यहाँ विदेशीहरूका धेरै छलफल बहस भइरहेका छन्, नेपालको सङ्कट यहाँको आन्तरिक उत्पत्ति होइन, यो विश्वको जो ध्रुवीकरण छ त्यसको रिफ्लेक्सन हो यो।
सकियो भनेर भन्ने हो, तर सकियो भनेर भन्दा भन्दा यसलाई बचाउन के गर्नुपर्छ भनेर जाने, अगाडि जाने लिडरसिप